विश्वभक्त बाबा हुनुहुन्छ। बाबा स्वागत छ, नमस्कार यहाँलाई।
नमस्ते, जय शम्भु।
यो के भएको नेपालमा हैन, कहिले केही कहिले केही, देशै सधैँ यस्तै भुमरीमा पर्ने भयो, अब केही हुन्छ कि भन्यो फेरि उस्तै भइरहन्छ। अहिले फेरि भोटेकोशी बाढीले चारवटा जिल्लामा जुन खालको क्षति बनाएको छ, यो क्षतिले आज नेपाल निशब्द भएको अवस्था छ। नेपालीहरूलाई एउटा ठुलो पीडा छ हैन। यो पीडाको घडीमा हजुरले यो आजको क्षणलाई सम्झिँदा, यो देश आज यो दुःख मनाइरहँदा यहाँलाई के भन्न विचार लाग्छ यो विषयमा?
मलाई चाहिँ के भन्न मन लाग्छ भने हामी एकदम पीडामा छौँ, राष्ट्र एकदम सङ्कटमा गुज्रेको छ।
हो।
महासङ्कटको एउटा घडी, एउटा चाहिँ भगवानको एउटा भनौँ, एउटा लीला भनौँ होइन, यो चाहिँ भगवानको एउटा चाहिँ दिव्य शक्तिको एउटा परिवेशको चाहिँ परिवेशहरू भएका छन्। यसमा हामीलाई दुःख लाग्छ। हामी मानव जातिले चाहिँ जुन जीव जन्तु पशु पक्षी वनस्पतिको र यो प्रकृतिको परिवेशलाई पनि हामीले संरक्षण गर्न जानेनौँ, सकेनौँ,
जानेन। मानव निर्मित हजुर स्रोत साधनले मान्छेलाई नै आज अप्ठ्यारोमा पार्यो, जोखिममा पार्यो।
गल्ती भएको छ। मान्छेले खनेको खाडलभित्र मानवता पसिएको छ, छिरिएको छ।
हजुर। जस्तो गुरु अब हजुर।
गङ्गाको महासागरहरू उर्लिने ठाउँ, हिमालयको पर्वतहरू जतिखेर पनि हिमाल खस्ने ठाउँ, ती पापदण्डको गङ्गाको सागरमा घर बनाउनु र बस्ती राख्नु भनेको त्यहाँ मानवले आफैले आफ्नो काल निम्त्याएको होइन।
ए त्यही त गुरु, अब यो अचम्म लाग्दो के।
मैले धेरै विगत वर्षदेखि तपाईँहरूको सञ्चार माध्यमहरूमा, विभिन्न सञ्चार माध्यमहरूमा भनिरहेको थिएँ, यो त बर्खाको बेला चाहिँ गाडी नचलाऊ होइन, तपाईँको बर्खाको बेलामा चाहिँ जुन खोलाको गङ्गाको सागरमा नबस, चैत वैशाखको लागि त्यहाँ राखौँ। बर्खा लाग्ने बित्तिकै, असार साउन लाग्ने बित्तिकै ती बस्तीमा बस्ने मानव चोलाहरूलाई चाहिँ माथि आफ्नो स्थानमा जानुहोस् भन्ने कुरा गर्नुपर्ने हो नि त। राज्यको कमजोरी हो, शासन गर्ने व्यक्तिहरूको एकदम ठुलो कमजोरी छ क्या।
अनि विपद जोखिमका लागि व्यवस्थापनका लागि त्यो पूर्व तयारी त गरेकै थियो सरकारले हैन?
राज्यले ठुलो एउटा कमजोरी गरिराखेको छ क्या। गङ्गाको सागरमा बस्ती चैत वैशाखको लागि राखिदिने, बर्खाको बेला तिमीहरू माथि जाऊ भन्नु पर्यो कि। बर्खाको बेलामा गाडी पनि त्यो साधनहरू नकुदाउने क्या।
त्यो खालको विकासको परिपाटी भएको छैन हैन गुरु?
हजुर,
गुरु अब जस्तो त्यो खालको अहिले विकासको परिपाटी भएको छैन। अब एउटा कुरो अकस्मात जसरी नेपाल र तिब्बतको छेउछाउमा रहेका त्यो सीमा क्षेत्रमा रहेका हिमतालहरू जुन पहिरो गयो एक्कासी चाहिँ हैन हाम्रो भूमिमा आइपुग्यो, त्यसपछि त्यसले चाहिँ पिटन्ड मचाएको अवस्था छ। चिनिया तपाईँको चाहिँ भन्सार रसुवामा जुन खालको क्षति गर्दै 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 त्यो ताण्डव त्यो आयो।
रसुवामा तपाईँको यो केही वर्ष अगाडि पनि त भएको थियो नि, पुल बगाएको थिएन र?
2 वर्ष अगाडि भएको थियो।
भएको थियो नि होइन। भगवान् के अरे तपाईँको चाहिँ प्रकृतिले त तिमीहरूलाई यस्तो आउँदैछ भनेर चाहिँ दृश्य देखाएको होइन।
ठुलो जनधनको क्षति भएको थियो त्यति बेला पनि।
अनि अहिलेको सरकार र पहिलेको सरकारले के गतिविधि काम गर्यो त? चीन सरकारसँग योभन्दा पहिल्यै जेठ असार साउन नलाग्दैखेरि त्यहाँको सरकारसँग कोर्डिनेसन गरेर तपाईँहरूको हिमतालहरू के छ, त्यहाँ के छ भन्ने कुराको सबै जानकारी लिनुपर्छ पर्दैन? सरकारको कमजोरी हो कि होइन? परराष्ट्र मन्त्रालयको कमजोरी हो कि होइन? अनि आफ्नो कमजोरी चाहिँ तपाईँको चाहिँ ढाकछोप गर्ने, अनिखेरि जनतालाई मात्र दोष दिन पाइन्छ?
तर अहिले त सरकारका सबै संयन्त्रहरू सबै निकायहरू खटिनु भएको छ व्यवस्थापन गर्नका लागि।
कुरा गर्नुहुन्छ तपाईँहरू। होइन, उहाँहरूले खट्नु भएको छ, उहाँहरूले बुझ्नु भएको छ। त्यो घटना हुनुभन्दा अगाडि नै हामीले सचेत रहनुपर्छ पर्दैन? पुलिस प्रशासन भनेको जुन प्रकारको चाहिँ आर्मी पुलिसहरू जुन प्रकारको चाहिँ एउटा चाहिँ भनौँ के अरे प्रधानमन्त्रीको पछाडि कुद्ने, प्रधानमन्त्रीको जुत्ता बोक्ने, प्रधानमन्त्रीको छोरछोरी बोक्ने, प्रधानमन्त्रीको तपाईँको मन्त्रीहरूको चाहिँ अघिपछि गाड गर्ने होइन नि त। जुन प्रकारको बर्खा लाग्ने बित्तिकै यो मानवहरू बस्नेबाट जोगाउन सकिन्थ्यो क्या। ठाउँ ठाउँमा पुलिसहरू राखेर, ठाउँ ठाउँमा अलि माथि पुलिसहरू राखेर चाहिँ कोर्डिनेसन गरेर उहाँबाट यो चाहिँ विस्फोटन भइसकेपछि जुन प्रकारको चीन सरकारबाट चाहिँ एउटा चाहिँ त्यो पनि एउटा चाहिँ समाचारहरू प्रसारण मात्र होइन कि त्यो सङ्कलन हुनुपर्थ्यो, त्यो प्रकारले प्रचार प्रसार गरिदिनु पर्थ्यो।
एउटा सङ्केत आउनु पर्थ्यो होइन, यस्तो भइरहेछ तिमीहरू सचेत हौ भनेर होइन?
त्यो त कमजोरी भयो नि त, कमजोरी भयो। भारतमा हेर्नुहोस्, जुन सप्तकोशी गङ्गा विभिन्न प्रकारको चाहिँ नेपालको चाहिँ केही वर्ष युग अगाडि त्यो विस्फोटन भएको थियो नि त।
हजुर।
त्यतिखेर भारत सरकारले आफ्नो जनता बचाएको थिएन। विभिन्न प्रकारको नहरहरू खोलिएको छ नि त। जुन प्रकारको उहाँबाट बग्ने पानीलाई नहरहरू जुन प्रकारको खोलिदिनु पर्थ्यो क्या नेपाल सरकारले, त्यतिसम्म बुद्धि नभएको नेपालमा नेताहरू छन्, त्यतिसम्म बुद्धि नभएका हाम्रा राजा महाराजाहरू छन्, आफू राजा भनेर घोषणा गर्छन्। तर त्योभन्दा पहिलाको परिवेशमा जुन गङ्गाहरू कसरी बग्ने, कहाँबाट बग्ने, एउटा कुलो जस्तो, एउटा इनार जस्तो चाहिँ जुन तराईमा छ नि त, त्यो प्रकारको एउटा चाहिँ नदीलाई कटिङ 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 गरेर पठाउन सकिन्न।
निश्चित मापदण्ड बनाउनु पर्थ्यो होइन?
त्यो परिवेश बनाउन सकिन्न। त्यो त्यति काम नगर्ने।
त्यही त कुरो अब यो हिजो
अहिले पनि तपाईँले भन्नुहोस्, खरे खोला कुनै पनि बेला उर्लिन सक्छ, मैले पटक पटक भनेको छु त। अनि मेरो कुरा चाहिँ उहाँहरू नसुन्ने, राज्यका ठुल्ठुला मिडियाकर्मीहरू मेरो कुरा नसुन्ने, अनि तपाईँहरू दुई चारवटा क्यामेरा तेर्स्याएर मलाई तर्साउन आएको तपाईँहरू कुरा बुझ्नुहुन्छ?
सुन्नु न, अब यो खालको जोखिम हिजो न्यूनीकरण गर्नु पर्थ्यो, पूर्व तयारी संयमता अपनाउनु पर्थ्यो, भएन होइन।
तपाईँहरू
अब जस्तो गइसक्यो, अब अहिले सबै
गइसकेपछि हगिसकेपछि दैलो देख्ने हो।
अब अहिले जुन खालको क्षति भयो होइन, अब जस्तो रसुवामा पनि त्यत्तिकै ठुलो क्षति छ, जनधनको मानवीय क्षति पनि त्यत्तिकै छ, गोर्खामा, धादिङमा होइन, चितवनमा।
यो त तपाईँले कसैले पनि कल्पना नगरेको एउटा क्षति भएको छ, कल्पना नगरेको क्षति भएको छ, यो दुर्घटना भएको छ होइन।
हजुर।
यसलाई त अब नहोस् भन्ने विभिन्न अहिले यो भयो, योभन्दा पहिला तपाईँको मेलम्चीमा भएको हो किन? प्रकृतिको नियमले त देखाएको हो नि त। अनि गङ्गाका छेउ यस्तामा चाहिँ नराख भनेर प्रकृतिले देखाउँदा देखाउँदै तपाईँ चाहिँ घर बनाउने, तपाईँ बिल्डिङ ठडाउने, तपाईँको बाटो लाने, हामीले विकास गऱ्यौँ। अहिले तपाईँको देख्नुहुन्छ यो बागमती गङ्गाको वरिपरि मैले किन विरोध गरेको? विभिन्न ठाउँमा तपाईँको चाहिँ के अरे घुम्ने एउटा पार्क बनाएको छ, त्यहाँ पार्क नबनाऊ भनेको कुरो तपाईँले बुझ्नुपर्छ कि पर्दैन? राज्यले बुझ्नुपर्छ कि पर्दैन? राज्यको प्रधानमन्त्रीको ध्यान हुन्छ कि हुँदैन? यो विश्वभक्तले त्यसै विरोध गरे होइन। त्यहाँ करोडौँ करोडौँ लगानी हुन्छ, त्यहाँ गाडी घुर्छ, त्यहाँ मोटरसाइकल घुर्छ, बाटो बनाएको छ। यहाँ धोबी खोला भनौँ या चाहिँ बागमती भनौँ, विभिन्न ठाउँमा त्यो बनाइएको छ नि। भोलि बागमती उर्लेर आयो भने त्यहाँ गाडीमा त्यो बस्तीमा बस्दैन, जोखिम छैन।
यहाँ पनि जोखिम छ होइन, त्यसो भए?
अनि यो सरकारले सोच्नु पर्दैन?
नागरिक सचेत भए अब सरकारहरू पनि सचेत हुनु पर्थ्यो होइन।
जनतालाई सचेत बनाउने एउटा पाठ पढाउनु पर्यो, त्यो आवश्यकता छ। यहाँ विदेशी पाठ पढाएर विदेशी अक्षरले लेखेर होइन, विदेश जाने कुरालाई विदेशको भाषाहरू सिकाउन पाइन्छ, तर यहाँ अङ्ग्रेजी शब्दहरू पढाइएर ए फलानुले यसो गर्यो, ढिस्कोले यसो गर्यो भन्ने कुरा होइन। अहिले तपाईँले देख्न सक्नुहुन्छ एउटा मानवले साप के अरे मानवको एउटा चाहिँ सब गाडी राखेको छ, यदि टाउकोबाट सुन निकालेर सिक्री निकालेर भागिराखेका छन् भने त्यसलाई राज्यले नियन्त्रण गर्नु पर्दैन? कुनै पनि व्यक्तिलाई त्यो ठाउँमा जान दिन हुँदैन। त्यो किन जान्दियो, किन जान्दियो?
त्यस्ता दृश्यहरू देख्नुभयो तपाईँले?
दृश्यहरू अहिले सामाजिक सञ्जालहरूमा तपाईँहरूकै जस्ता सञ्जालहरूले अहिले देखाइराखेका छन्, त्यस्तो कुरा देखाउन हुँदैन, बुझ्नुभयो?
तर त्यहाँ त मानवता पनि देखिएन कस्तो होइन, त्यस्तो व्यवहारहरू भएका छन्। अब हरेक उनीहरूलाई सम्पत्तिहरू त्यहाँका चाहिँ
मानवताको मानवता व्यवहार भएन। तपाईँ कहिले मर्ला र अनि म सुन झिकुम्ला, म पैसा झिकुम्ला, म चाहिँ सिलिन्डर तानुम्ला भन्ने जस्तो एउटा चाहिँ त्यस्तो प्रकारको दरिद्र एउटा चाहिँ व्यवहारको एउटा परिवेश नेपालमा मानव त्यस्तो प्रकारको जन्मियो क्या, त्यस्तो प्रकारको जन्म त मानवताको भावना, मानवतालाई सहयोग गर्नुपर्छ, मानवतालाई दिनुपर्छ। म त अहिले पनि के भन्छु, दसैँ तिहार नमनाऊ, यो जुन प्रकारको जनै पर्ने नमनाऊ, तपाईँले एक एकजनाले 5-5 रुपियाँ एक एक रुपियाँ दिए पनि सहयोग त्यो प्रकारको राज्य कोषको चाहिँ कोषमा चाहिँ प्रधानमन्त्रीको चाहिँ कोषमा चाहिँ त्यो प्रकारको चाहिँ जम्मा गरौँ न, त्यो प्रकारको न्युज हालौँ न। तपाईँले एक एक रुपियाँ दर्ता जम्मा गर्नुहोस् भनेर भन्नुहोस्। अहिले तपाईँको देख्न सक्नुहुन्छ नि, बर्खा लागेपछि
होइन, एक एक होइन, सरकारी कर्मचारीले 8-10% जम्मा गरिदिए पनि त भयो नि।
तपाईँको बर्खा लागेपछि संचार माध्यमहरूको काम के हो? ठुल्ठुला गङ्गाहरूमा यसरी गङ्गा कुनै बेला आउन सक्छ, कुनै बेला आउन सक्छ होइन, त्यो बेला आउन सक्छ। यो बेलाको लागि राज्यले यसो गरिदियोस्, राज्यले यो प्रकारको प्रणाली गरिदियोस्। यो चाहिँ एउटा जोगीले कुरा गरेको थियो, त्यो जोगीलाई ल्याएर पनि अन्तर्वार्ता लिउँ, त्यो जोगीले के के भन्छ, त्यो प्रकारको परिवेशमा जाउँ भनेर कुनै पनि सञ्चार माध्यमहरूले भनेको छ, भनेको छ कि हामी जोगी हौँ, हामीलाई हेप्ने नेपाल सरकारले
होइन, राज्यले गर्न त योभन्दा 1-1.5 महिना अगाडि विपद व्यवस्थापनका लागि भनेर विभिन्न होइन
यो विपद व्यवस्था भनेर यो खर्च, यो खर्चिलो कोटेसन भइराखेको छ, खर्चिलो पैसा गरिराखेको छ। यसलाई आउनै नदिनको लागि यस्ता विपद भन्ने, तिब्बत भन्ने, चिब्बत भन्ने एउटा संस्था खोल्ने, लुट्ने खाने धन्दाको हो, राज्य कोषको पैसा खाने हो कुरा गर्नुहोस्।
होइन, त्यो विपद व्यवस्थापनले त अहिले काम गर्यो नि त।
त्यो विपदबाट जोगाउनको लागि त अर्कै कुरा छ त। गङ्गाको परिवेशको यति दूरीमा यसमा घर बनाउन हुँदैन भनेर राज्यले कहिले पनि व्हिप जारी गर्छ? त्यो जनतालाई घर बनाएर कुनै ठाउँमा दिन सक्दैन। त्यहाँ त खेती, तपाईँको गङ्गाको ठाउँको वरिपरि भनेको खेत हुन्थ्यो पहिला, तपाईँले थाहा छ, यो पहिला विश्वभक्तले हेरेको छ पहिलाको इतिहासमा।
भनेपछि कमजोरी त हिजो हेरेको छु।
तपाईँको कुरा गर्नुहुन्छ, गाउँघर संसार डुलेको छु म। एउटा तपाईँ तल भनेको बेसी खेत हुन्छ, माथि भनेको घर हुन्छ।
ए।
अनि त्यो घरमा खेतीमा धान सान लगाइसकेपछि असार लागेपछि माथि गएर हामी बस्ने हो। मङ्सिर लागेपछि त्यो पानी लाग्यो कि लागेन भने कहिलेकाहीँ आएर रेखदेख गर्ने, झार पलायो भने मलसल हाल्ने, त्यो प्रकारको हो। अनि बर्खामा गाई बस्तु पनि माथि लगिन्थ्यो, बाख्रा कुखुरा माथि लगिन्थ्यो। अनि तपाईँको मङ्सिर लागेपछि धान काट्नको लागि तल आइन्थ्यो, तल आइन्थ्यो।
ए।
अब मान्छे बाँचे कि बाँचे, खेतको जान्थ्यो।
त्यो बालीको मासिन्थ्यो त, खेत त जहाँको त्यहीँ हुन्थ्यो।
बाली पो मासिन्थ्यो त। होइन, अहिलेका मान्छेहरूभन्दा हिजोका मान्छेहरू कति सचेत के गुरु?
अनि त्यतिसम्म बुद्धि नभएका नेपाल, त्यतिसम्म बुद्धि नभएका नेपालीहरू हामी जन्मियौँ मानवहरू, होइन?
हाँ गुरु, अहिलेका मान्छेभन्दा हिजोका मान्छेहरू कति सचेत के?
अब तपाईँ एउटै कुरा गर्नुहोस् न, अहिलेको यो बाढी पहिरोले त्यसरी गयो नि होइन, यो पानी परेर भएको कुरा होइन नि, यो कुरा याद गर्नुहोस्।
हो।
अर्को कुरा के छ भने तपाईँको सप्तकोशीको पुल नबग्ने, अनि अहिले बनाइएका पुल कसरी बग्यो त? ल इन्जिनियरहरूलाई कारवाही गरौँ न, त्यतिखेरका इन्जिनियरहरूलाई ल्याएर भाटा हानौँ त,
है गुरु, हान्नुपर्छ
हान्नुपर्छ, किन पर्दैन? पुल भनेको कस्तो गङ्गा छ, कसरी खोला उर्लिन्छ, त्यसको विचार गरेर बनाउनु पर्छ।
भनेपछि मापदण्ड नपुर्याएर बने होइन ती पुलहरू।
त्यो पुल एउटा यति सानो चाहिँ बाढीले पुल बगाउँदाखेरि बगाउने पुल कस्तो बनाइएको, अनि त्यस्तो कस्तो घर बनेको,
कस्तो घर बनेको?
कस्तो बाटो बन्यो,
खोलाको मापदण्ड कति राख्नु पर्ने थियो?
त्यो लागु हुँदैन। अनि यही हो सरकार, सरकार यही हो।
तर एउटा कुरा गर्नुपर्दा कि अहिलेका सरकार, अहिलेका सत्ताहरूलाई हेर्नुभन्दा त्यो 2-3 दशक अगाडिका सरकारहरूले पनि गल्ती गरे नि गुरु, होइन?
अहिलेको सरकार र स्थानीय अहिलेको सरकार भनेको तपाईँको राज्यको प्रधानमन्त्रीदेखि लिएर
30-35 वर्ष अगाडिका सरकारहरूले पनि गल्ती गर्दै गरे। यो कमजोरी त पहिलेदेखि भएको रहेछ नि त, होइन?
स्थानीय सरकारले पनि गल्ती गर्यो, अहिलेको सरकारले पनि गल्ती गर्यो। राजा महाराजाको 21 सालदेखिका सरकार बनेकादेखिकाले गल्ती ठुलो गरेको छ।
हो।
म अहिलेकालाई मात्र दोष लगाउँदिनँ, त्यतिखेरका तपाईँको इन्जिनियरदेखि त्यतिखेरका जुन प्रकारको सरकारदेखि र राजा महाराजाले पनि ठुलो गर्यो क्या। त्यतिखेरै राजाले चाहिँ त्यहाँबाट एक ठाउँबाट आउने गङ्गालाई त्यो सात ठाउँमा जल बाँड्दै पानी बाँडिदिएको भए यो घटना घट्दै घट्दैन थियो। तपाईँको घर पनि बच्थ्यो, तपाईँको खेत पनि बन्थ्यो, सबै कुरा बच्थ्यो।
अब अहिले त राजनीतिक दलहरू सबै एकमुख भएका छन्, सबै सरकारलाई होइन सपोर्ट गरेर लानुपर्छ भनेर अगाडि सरे।
त्यतिसम्मको ज्ञान नभएका व्यक्ति छन् नेपालमा। कुरा गर्नुहुन्छ पत्रकार महोदय,
सबै प्रतिपक्ष कोही नबनिकन अहिले एक राष्ट्रियताका लागि एक ढिका भएर हिँड्ने, जोखिमलाई चाहिँ न्यूनीकरण गर्ने, क्षतिलाई मूल्याङ्कन गर्ने भन्दै अगाडि सरे सबै दलहरू।
तपाईँको क्षति भइसकेपछि तपाईँको मूल्याङ्कन गर्ने, क्षति भइसकेपछि तपाईँको चाहिँ संरक्षण गर्ने भनेर हुन्छ? यो उल्टो पाठ पढाउने, नेपाली जनताले जहिले पनि भुल्याउने, तपाईँको लड्डु देखाएर पेडा उहाँहरू खाने, लड्डु जनतालाई फ्याँक्ने। त्यो लड्डु भनेको बुझ्नु होला नि, उहाँ त 5 अरबको चाहिँ सहयोग आउँछ, तपाईँले 2, 4, 1 करोड लगेर त्यहाँ सबैलाई त्यो लड्डुको टुक्रा कति हुन्छ भन्नुहोस् त, त्यो बाँड्ने।
आसपास छन्। तर अहिले पारदर्शिता त हुन्छ होला नि पहिलाभन्दा त।
एउटा तिरपल बाँडेर, एउटा तिरपल बाँडेर, एउटा पानी बाँडेर, अनि एउटा तपाईँको चाहिँ 150 रुपियाँ पर्ने म्याट बाँडेर, अनिखेरि तपाईँको चाहिँ फोटो खिचेर अनिखेरि हामीले चाहिँ यति सहयोग गऱ्यौँ भनेर जुन प्रकारको गरेको छ नि, यो रोक्नुपर्छ। यो मान्छेको माथि मान्छेमाथि मरेको नामबाट पैसा लुटेर खाने धन्दा विभिन्न आइएनजिओ छ, यो बन्द हुनुपर्छ भनेको मैले कुरा गर्नुहुन्छ।
गुरु कस्तो दुःख लाग्दो कुरो के आज देश शोकमा छ, हेर्नुहोस् त।
राज्यको ढिकुटीबाट पैसा दिने हो, राज्यले दिने हो, हामीले तिरेको करको पैसा छ नि त, किन विदेशीबाट सहयोग लिनु पर्यो ल भन्नुहोस् त?
सुन्नु त, अब यो अहिले जुन भोटेकोशीमा क्षतिग्रस्त भएका हाइड्रो पावरहरू छन् नि, निर्माणाधीन कति हाइड्रो पावर निर्माणका लागि योजना बनेका, कतिपय चाहिँ त्यो गरेका, ड्राफ्ट गरेका, हरेक लगभग 600-700 वटा हाइड्रो पावरको लागि त्यो एउटा चाहिँ स्ट्रक्चर बनाएर छ।
कहाँ गयो त्यो राज्यको ढिकुटी?
अब अहिले लगभग सञ्चालन नै भइरहेका 2-3 वटा हाइड्रो पावर सब छेद विच्छेद भए। त्यति मात्रै नभएर त्यहाँ काम गर्ने इन्जिनियरहरू पनि गए, हेर्नु त।
अब तपाईँले एउटै मात्र तपाईँलाई म भन्छु, राज्यको परिवेशमा
हजुर,
अब नेपाली जनता 100 वर्ष पछाडि धकेलिन्छ, 150 वर्षको परिवेशमा धकेलिन्छ। ल गर, अब के गर्नुपर्छ गर।
2072 को भूकम्पले धकेल्यो, त्यसपछि ज्यान्दी आन्दोलनले धकेल्यो, अब फेरि धकेलिनेछ।
म त भन्छु अहिले पनि भन्छु तपाईँकै मिडिया मार्फतबाट म के भन्छु भने, सक्छौ भने देशको जनताको परिवेशलाई रक्षा गर्ने मार्गचित्रको मार्गचित्र विश्वभक्तसँग छ दिमागमा, तर मलाई पैसा चाहिँदैन।
तपाईँलाई सजग समूहमा राख्नु पर्यो, सल्लाह लिनु पर्यो।
सल्लाह लिनु पर्यो, राय लिनु पर्यो, कुन ठाउँबाट बाटो बनाउने, कुन ठाउँमा पुल राख्ने, कुन ठाउँबाट जाँदाखेरि हामीलाई कम हुन्छ घटना, त्यो विषयमा छलफल गर्नु पर्यो क्या। यहाँ विद्वान पढ्यौँ, म डक्टर पढ्यौँ, म इन्जिनियर पढ्यौँ भने त्यो कामले अब काम दिँदैन, अब दिँदैन।
गुरु अब जति जुन खालको क्षति भयो, मानवीय क्षति भयो, मानव संरचनाहरू क्षति भयो, भौतिक सम्पत्तिको क्षति भयो नि गुरु, यो क्षतिपछि अब यो क्षतिपछि अब त्यो रोएको छ।
हामीलाई दुःख लाग्छ, हाम्रो भित्र यो हृदयभित्र रोएको छ, हृदयभित्र विश्वभक्त रोएको छ, रोएको छ हामी।
हो, एकदम एकदम हो।
तर यहाँ लुट्न कुदेका छन् विभिन्न संस्था खोलेर लुटेर खाने धन्दा बन्द गर भन्छु म। हाम्रो चेहरा देखाएर हाम्रा बालबच्चा मरेको, आमा बुवा मरेको, हाम्रा घर ढलेको, त्यो प्रकारको फोटो फिटेज देखाएर तपाईँहरू लुट्ने धन्दा छोड्नुहोस्, छोड्नुहोस्।
तर एउटा कुरो के गुरु भक्त बाबाजी, अब जस्तो गभर्मेन्टको एउटा चाहिँ पोलिसीबाट चाहिँ राहत सङ्कलन गर्ने कुरो छुट्टै रह्यो। यहाँ त विभिन्न समुदाय विभिन्न चाहिँ सङ्घ संस्थाहरूको नामबाट पनि विदेशमा अब जतासुकै पैसा उठाउन थाले, के के गर्न थालेका छन्, तयारी गरेका छन् भन्ने कुराहरू पनि आइरहेछ।
अहिले तपाईँको विभिन्न प्रकारका संस्था, INGO र विभिन्न प्रकारका धार्मिक गुरु भन्ने चन्दन घस्नेहरू पशुपतिमा कोटी होम लगाउनु मैले अहिले लुटेर खाने एउटा धन्दा बनाएको छ। यो पनि धन्दा बनाउने धर्मको नाममा त्यो परिवेश खेल्ने हो।
होइन, धर्मको कुरा पछि जाउँला। अहिले जो विपद छ त अहिले आइलाग्यो हामीलाई होइन, देश शोकमा छ नि।
आइलाग्यो भने त राज्यले गरिहाल्छ नि, राज्यले गरेन भने अनि भन्ने कुरा हो क्या।
जस्तो अब यो लगभग
राज्यको तपाईँको चाहिँ सेना छ, राज्यको सत्यम सुन्दरम संस्था छ, उनीहरूले काम गरिरहेका छन् कि हामी बाधा अडचन गर्ने हो त्यहाँ गएर उनीहरूको काममा बदनाम गर्ने हो, गरेन अरे, ए राज्यले गरेन अरे, सरकारले गरेन अरे, गरिराखेको छ त के गर्नु त अब?
त्यो त गर्नै भएन नि गुरु, त्यो त लगभग 25 किलोमिटर सडक पनि राजमार्ग पनि चाहिँ तहस नहस पारे रहेछ होइन गुरु।
प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री पनि गइराख्नु भएको छ।
25 किलोमिटर जति राजमार्ग पनि तहस नहस पारे रहेछ यो बाढीले। अब साँच्चीकै भौतिक सम्पत्ति निर्माण गर्नुपर्दा अब त्यसको लागत कति लाग्ने, त्यसको क्षति कति हुने हो होइन
मैले भनिहालेँ नि 150 वर्ष चाहिँ पछाडि धकेलियो त्यो ठाउँ।
है।
अब कहाँबाट ल्याएर गर्ने पैसा, कुन पैसा लिएर विकास हुन्छ ल भन्नुहोस् त।
अब त्यो जति त्यो चाहिँ जुन भौतिक सम्पत्ति नष्ट भएको छ नि, अब त्यसलाई फेरि चाहिँ रि गर्न त सकिँदैन होला, अब त्यतिकै छोड्ने कि के गर्ने त गुरु? अब त्यसलाई
त्यसलाई गर्दाखेरि जुन प्रकारको अब त्यो ठाउँमा घरहरू बनाउन हुँदैन, त्यो ठाउँमा बाटो बनाउने परिवेशलाई एउटा नयाँ फड्को नयाँ सोचबाट जानुपर्छ।
खर्च हुन्छ। हजुर।
हामी जस्ता धर्मगुरुहरू मात्र होइन, मलाई राखेर तपाईँको भन्नुहोस्, मैले त्यो गरिदिन्छु, फ्रीमा सल्लाह दिन्छु। म कुनै पैसा लिन्न राज्य कोषबाट, मलाई पानी पनि एक थोपा खान्न, म त्यो सल्लाह दिन सक्छु। तर यहाँ प्रधानमन्त्रीज्यूले सल्लाहकार कतिवटा राख्नुभयो तपाईँहरूलाई थाहा होला होइन, मिडियामा आइराखेको छ।
तपाईँले दिएको सल्लाह सुन्ने सल्लाहकार होला नि त, अनि त्यो उहाँलाई पुर्याउँछन् होला नि त तिनीले।
ए त्यस्ता त धेरै छन् यहाँ, वकिलदेखि लिएर वरिष्ठ चाहिँ समाजसेवी भन्ने, वरिष्ठ चाहिँ राष्ट्रवादी भन्नेहरूले मसँग सल्लाह लिन्छन् अनि यो सल्लाह चाहिँ प्रधानमन्त्रीसँग पुर्याउने त्यस्ता गतिविधि पनि छन्। अनि मैले भनेको थिएँ, एउटा कालो कपडा जुन प्रकारको प्रधानमन्त्री गरिमे पदमा बस्दाखेरि कालो कपडा लगाउनु हुँदैन, त्यसले देशमा ठुलो सङ्कट र ठुलो जनतामा चाहिँ दुःख र पीडा भोग्नुपर्छ भनेको थिएँ। यो आयो कि आएन? अब ठुल्ठुला पत्रकार महोदय र प्रधानमन्त्रीज्यूले यसको प्रश्न दिन पनि म अनुरोध गर्न चाहन्छु। पत्रकारहरू हिम्मत र दम छ भने गएर उहाँसँग प्रश्न गर्नुहोस्, यो पनि भन्न चाहन्छु। अहिलेको जुन प्रकारको सूचना मन्त्रीलाई बुझ्नु।
तपाईँले धार्मिक कोणबाट दिनुभयो होइन यो जो प्रश्न गर्नुभयो।
अनि अर्को कुरा के भनेको थिएँ मैले, अर्को कुरा जुन प्रकारको आफ्नो आमा बुबा बितेको व्यक्तिले, राज्यको कोष पदमा बसेको व्यक्तिले, मैले भनेको थिएँ मठ मन्दिरमा पूजा गर्न नजानुस् भनेको, पदमा बस्नुहोस्, तर त्यो मठ मन्दिरमा पूजा गर्न गयो भने देशको जनता र राष्ट्रलाई पिट्छ, सङ्कट हुन्छ।
अर्को कुरा
अब यो सङ्कट हो कि यो पिरे कि पिरेन?
होइन, त्यहाँ त विष्णुको मन्दिर, त्यहाँ जान हुँदो रहेछ, अहिले यतिखेर पनि जान हुँदो रहेछ।
तपाईँले यता सुन्नुहोस्, तपाईँ एउटै कुरा विचार गर्नुहोस्, होइन तपाईँ एउटै कुरा विचार, कुनै पनि मठ मन्दिर मात्र होइन, विवाह व्रतबन्धमा पनि जान मिल्दैन।
शिवजीको मन्दिरमा चाहिँ जान नहुने रहेछ होइन।
भोलि आज नगर्ला भगवान्ले, दैविक शक्तिको भगवान्ले नै दैविक दण्ड दिन्छ। यो कुरा बुझ्नुहोस्, यो कुरा तपाईँहरूले बुझ्नु।
तर एउटा कुरो हो कि गुरु, यहाँ काभ्रे पलाञ्चोक भगवती मन्दिरमा पसिना आएको कुरा केही दिन अगाडि आएको थियो।
मैले यो आज यस्तो घटना हो, यता सुन्नु, हिजो बाढी पहिरो गएर यस्तो भयो भनेर मैले भनेको होइन, मैले धेरै वर्ष युगदेखि भनेको छु। यो अहिलेको प्रधानमन्त्रीलाई मात्र होइन, यीभन्दा गएका प्रधानमन्त्रीलाई पनि मैले भनेको थिएँ।
ए भन्नुभएको थियो पहिला नि।
मैले भनेको यीभन्दा गएका प्रधानमन्त्रीहरूको नि आमा बुबा बितेका छन् नि त, छैनन् र?
हो।
श्रीमतीहरू बितेका थिए होलान् कसैका। हामीलाई दुःख लाग्छ उहाँहरूको आमा बुबाहरू श्रीमतीहरू बित्नु भएकोमा, हामी क्षमा चाहन्छौँ, उहाँहरूको नाम लिन चाहन्नौँ। तर हामी भन्छौँ नेपालमा भएका भूपू प्रधानमन्त्रीदेखिहरूको विषयमा मैले बोलेको थिएँ। कसैले पनि यो बालेन शाहको विरुद्धमा, म बालेन शाहको विरोधी होइन, म जुन प्रकारको धर्म संस्कार र संस्कृतिको परिवेशमा हिँड्नुहोस् भन्ने व्यक्ति हो।
ए
म बालेन शाहको विरोध होइन, बालेन शाहको विरोध गरौँ, विरोध गरौँ, विरोध गरौँ भन्नुहुन्छ।
खबरदारी हुन सक्छ कुनै कोणबाट होइन।
गङ्गामा घर बनाएर बस्न बर्खाको बेला चाहिँ हटाइदिनुहोस्, चैत वैशाखको बेलामा राख्नुहोस् भनेको हो नि त मैले। राति गाडीहरू नचलाउनुहोस्, बर्खाको बेलामा कम गाडी चलाउनुहोस्। अब तपाईँको
होइन, राज्यले गरेको थियो नि योभन्दा अगाडिका सरकारहरूले पनि रातिमा गाडी त्यसै जोखिम लिएर
यो विश्वभक्तले, यता सुन्नु, यो विश्वभक्तले भनेपछि राज्यले त्यतिखेर सुनो, त्यतिखेरका गृहमन्त्री प्रधानमन्त्रीहरूले अनि राति गाडी नचलाएको हो। यो पनि मैले महसुस गरेँ। उहाँहरूलाई म धन्यवाद दिन्छु।
राति 4 घन्टा 5 घन्टा, 4 घन्टा 5 घन्टा गाडीहरू चलेका थिएनन् राजमार्गमा।
ए फलाने विश्व एउटा जोगीले पशुपतिमा बस्दै गरेको कुन चाहिँ अनलाइन युट्युबमा बोलेको थियो, उहाँले सल्लाह दिएको कारणले हामीले यस्तो कदम चाहिँ अगाडि गऱ्यौँ भनेर भनिदिएको भए के हुन्थ्यो र? के बित्थ्यो? केही बित्थ्यो? बित्दैन नि त।
यो प्रकारको परिवेश एउटा तपाईँले भने नि, एउटा तपाईँको फुटपाथमा सुत्ने एउटा गरिबले भनेको कुरा पनि प्रधानमन्त्रीले सुन्नुपर्छ, त्यसको सम्मान गर्नुपर्छ, अनि त्यसलाई प्रधानमन्त्री भनिन्छ।
होइन, अहिले सुन्नु भएको छ अरे, अहिले सुन्नु भएको छ अरे, हजुरहरूले बोलेको पनि सुन्नु भएको छ अरे 2-4 महिना अगाडिदेखि।
अनि के अरे अरबौँ अरबौँ बिल्डिङमा बस्ने अनि चिल्लो कारमा हिँड्ने व्यक्तिको मात्र कुरा सुन्ने गर्नुभयो भने, तर भुइँ मान्छेको पनि कुरा सुन्नुपर्छ हामीले भनेको हो।
हजुर।
एउटा भुइँमा हिँडेको एउटा मानवताले भनेका कुराहरू उहाँले सुन्नु भएन भने के महलमा बस्ने मात्र मान्छे हो?
गुरु यति आक्रोश आउनुभयो तपाईँ होइन, धेरै रिसमा पीडामा हुनुहुन्छ।
आक्रोश होइन, यो 3 करोड जनताको मात्र होइन, विश्व मानवताको एउटा आक्रोश हो भनेर भन्नुहोस् क्या तपाईँहरू पत्रकार महोदय।
कतै तपाईँका मान्छेहरू कोही आफन्तजनहरू पनि त्यो क्षतिमा, त्यो बाढीमा, पहिरोमा अथवा त्योमा पर्नुभयो कि के हो?
अब कोही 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 पर्नु भयो होला होइन, अब उहाँहरूको नाम नलिउँ होइन। अब त्यो यसरी बित्नेहरू आत्मा शरीरहरूको पूर्ण जन्म होस् भन्ने म विश्वभक्त कामना गरेको छु होइन।
जस्तो गुरु एउटा कुरा के, जस्तो केही दिन अगाडि काभ्रे पलाञ्चोक भगवती मन्दिरमा पसिना आएको कुरा थियो, क्षमा पूजा गरेको यताउता भन्ने कुरोहरू थियो लगभग 3-4 दिन अगाडि।
मैले यो
लगतै यो घटना घट्यो, त्यसले चाहिँ उत्तर दिशामा सङ्केत गरेको भनेर पनि आएको थियो होइन, पूर्व दिशा उत्तर दिशामा केही हुन्छ भनेको थिए। तर चाहिँ यो भोटेकोशी दुई कोणबाट बग्दो रहेछ कि, एउटा पूर्वबाट एउटा दक्षिणबाट। तर दक्षिणबाट पोहोर साल जुन गतिमा एउटा क्षति भएको थियो त्यही लाइनबाट फेरि अहिले भयानक रूपमा 120-30 फिट माथिबाट आएपछि मानव संरचनाभन्दा पनि उसले चाहिँ अझ चाहिँ जोखिम लिएर आयो। त्यहाँ कसैले केही गर्न सकेनन्, ऐया गर्न पनि पाएनन् कि, तपाईँको त्यस्तो अवस्था भयो अहिले।
त्यहाँ यस्तो हो क्या, राज्यले परिवेशहरूले पहिला नै भइसकेको घटनाबाट राज्यको परिवेशले हेर्न सकेन, त्यसलाई संरक्षण र रक्षा गर्ने मार्गचित्र जान सकेन। मैले त्यही कुरा गरिरहेको छु।
अब के हुन सक्छ त अन्त्यमा सल्लाह सुझाव के हुन सक्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने यो
विश्वभक्त त्यहाँ जान्छ कि जाँदैन, के कस्तो हुन्छ?
अब यता सुन्नु, म त्यहाँसम्म जाउँ भने मसँग कुनै हेलिकप्टर छैन, मसँग कुनै कार छैन, मसँग कुनै बङ्गला छैन, मसँग कुनै बस्ने बास छैन। म अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई, अब फेरि फेरि यस्ता गङ्गाहरू विभिन्न ठाउँमा बग्छन्, त्यो ठाउँलाई तत्कालै सुरक्षित त्यहाँको जनताहरूलाई बर्खाको बेलामा त्यो ठाउँमा बस्नबाट रोक लगाउनुपर्छ। म विनम्र अनुरोध गर्न चाहन्छु,
500-1000 फिट माथि चाहिँ राख्नु पर्यो बस्तीहरू होइन?
राख्नु पर्यो। त्यहाँ त खेतीपाती गर्ने हो क्या। अब जति अहिले मासिएको छ नि गङ्गाबाट बगेर,
अनि एक किसिमले नागरिकलाई पनि यो चेतना भयो होला, अब त्यति ठुलो चाहिँ बेच।
चेतना हुँदैन, चेतना हुँदैन।
हजुर।
72 सालको परिवेशबाट जति घटना घटेको छ नि, मान्छेहरू एक तला बिल्डिङ भएका 4 तला 5 तला ठडाइराखेको छ क्या।
ए
त्यो मान्छेलाई कहिले पनि यो दिमागमा चेतना छैन।
है?
मैले यो चेतनाको कुरा गरेको हो नि हजुर सर, हो, सल्लाह र सुझाव दिएको हो नि त, मैले विरोध गरेको होइन। अहिलेको प्रधानमन्त्रीको नि म शत्रु होइन, अहिलेको गृहमन्त्रीको पनि शत्रु होइन, अहिलेको सरकारको पनि मेरो शत्रु होइन।
होइन, तपाईँ त अहिलेको सरकारको सपोर्टर हो, तपाईँले खबरदारी दिनु तपाईँ राम्रो कुरा पनि हो।
खबरदारी गरेको यो घटना हुनुभन्दा पहिल्यै तपाईँको जेठमै तपाईँको त्यहाँ सुरक्षाकर्मीहरू कमसेकम 1000 जना ठाउँ चाहिँ खटाइदिएर त्यहाँको चाहिँ एकदम सम्पर्क राति दिन नभनिकन तिनीहरूलाई खटाउनु पर्थ्यो। त्यो प्रकारको सम्पर्क मुठ मुठ
अनि यस्तो भयो कि गुरु, त्यहाँ अलिकति ठुलो खालको बाढीको चाहिँ बढ्दै जाने त्यो चाहिँ भल बढ्दै गएको भए होइन, त्यहाँ अब त्यो लेभल क्रस गर्दै गएको भए त्यहाँ त्यही खालको जोखिमका लागि त्यहाँ खटिन्थ्यो होला, पूर्व सूचनाहरू हुन्थ्यो होला।
जहाँ तपाईँको सिमानामा छ नि, जहाँ सिमानामा यो फुटेर आइसकेपछि त्यो बेग आइसकेपछि त्यहाँबाट सम्पर्क गरेर त्यहाँ विभिन्न चौकीहरूमा खबर गरिदिएको भए कमसेकम मानवता सुरक्षा हुन्थ्यो, मानवताको यत्रो घटना घट्दैन थियो, क्षति जनधनको क्षति हुन्थ्यो होइन,
हजुर। सूचनामा त चाइना पनि आफै चाहिँ पछि परेछ नि त, उसलाई सुद्धा थाहा भएन 81।
जनधनको क्षति हुन्थ्यो।
हजुर।
यता सुन्नुहोस्, चाइनालाई सबै कुरा थाहा हुँदैन, उसले त हाम्रोभन्दा विशेष चाहिँ गोप्य सूचनाहरू उहाँहरूसँग हुन्छ। उहाँहरूको जुन गङ्गाको छेउ ठुल्ठुलो फाँटमा चाहिँ उहाँहरूले घर बनाउनुहुन्छ होइन, तर यस्तो पहाड भित्ताको हिमाल खस्ने ठाउँमा कमै बस्ती हुन्छ क्या, उहाँ तल तल खोलाको त्यो परिवेशहरूमा उहाँहरूको घर त्यति देखिँदैन। यो कुरा बुझ्नुहोस्।
हेर्नु त आजको यो क्षतिमा चाइनिजहरू पनि धेरै धेरैको चाहिँ ज्यान गयो, हेर्नु त त्यहाँ बेपत्ता छन्।
अनि चाइनिजहरूले चाइनिजको चाहिँ अब कुनै मिडियाले भनेको हामीले सुनिराखेका छौँ होइन, बढीमा तपाईँको चाहिँ 200-300 मात्र मान्छेको चाहिँ हताहत भएको भन्ने कुरा आइराखेको छ।
अब अन्त्यमा कुरो जस्तो अहिले भारतीय केही उद्योगीहरू, चाइनिज उद्यमीहरू, त्यसपछि लिएर चाइनिज सरकार, त्यहाँको गभर्मेन्ट, भारतीय प्रधानमन्त्री सबैले चाहिँ नेपाल सहायताका लागि, राहतका लागि जेका लागि पनि तयार छ, हरदम तयार छ, स्थलगत अन्त बाह्य त्यसपछि लिएर जे पनि तयार छ, आर्थिक रूपमा होस् हामी तयार छौँ भन्ने कुराहरू पनि आएको छ होइन।
अनि
अब यसरी चाहिँ सदा सहायता देखाए मित्र राष्ट्रहरूले, यो राम्रो पक्ष हो।
मित्र राष्ट्रहरूले छिमेकी मुलुकले जसले पनि सहयोग गर्छ, तर हामी नेपाली भएको चाहिँ मानवता भएन भन्न खोजेको क्या।
ए
मित्र राष्ट्रले सहयोग गर्नुपर्छ, तर यताको मित्र राष्ट्रलाई खुसी बनाउनु होइन, पहिला यताको राष्ट्रबाट चाहिँ गङ्गाहरू बग्दै आउँछ हिमालबाट, त्यो सरकार त्यहाँको सरकारसँग चाहिँ वार्ता गर्नुपर्छ भन्ने यतिसम्म नभएका यो देशका चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री छन्, यो देशका राष्ट्रपति छन्, यो देशका सुरक्षा अङ्गहरू छन्।
शासकहरू
यो कुरा बुझ्नुहोस्। अब भारतले हामीसँग न्यु खोज्यो भने भोलि सप्तकोशीका ती ढोका खोलिदियो भने के हालत होला त?
होइन गुरु, मलाई एउटा कुरा याद आयो के, हिजो पटक पटक त्यही भएर हाम्रो विरोधमा कहिले पनि कुट्ने कुकृति नगर्नु भन्नुभएको थियो होइन?
ल भनौँ न एकछिनको लागि, होइन? तपाईँले भारतको जुन प्रकारको साथै त्यो ढोका खोले पनि नि धेरै नोक्सान हुँदैन उसले, किनभने त्यो चाहिँ नदी जाने त्यो खोले क्या, यताबाट चाहिँ नहर खोले, उताबाट नहर खोले, उताबाट नहर खोले, यताबाट नहर खोले, यताबाट नहर खोले, त्यो चाहिँ 100वटा भन्दा बेसी नहर खोलेको छ। अनिखेरि दुर्घटना कम हुन्छ क्या, हो नि त।
हजुर त्यही त हो नि।
त्यो प्रकारको चाहिँ नेपाल सरकारले बनाउनु पर्यो चाहिँ चीनसँग वार्ता गरेर। त्यो प्रकारको चाहिँ योभन्दा 1-1.5-2 वर्ष अगाडि त्यो घटना घटेको होइन, देखाएको हो नि त्यो ठाउँमा देखाएको हो नि।
बाढी त बाढी माथिबाट जति आयो त्यसको स्पिडमा बढ्दै जाने हो होइन, तर तल त क्षति बढी हुने हो नि त, तर तल भएन,
अब तपाईँको पनि अझै पनि हामी
खतरा मुक्त छौँ।
खतरा अझै पनि हुन सक्ने सम्भावना छ। अझै पनि केही वर्ष, केही दिन, केही महिना, केही वर्ष हुन सक्छ।
हुन त चाइनाले भनिसक्यो लगभग 6-7 फिट त्यो ड्यामहरू पोखरीहरू फुट्न तयारीमा भएको भन्ने कुराहरू पनि आइरहेछन्।
यो त पटक पटक।
सतर्क हुनु भने पनि छ होइन।
अब यता सुन्नु, यो जुन प्रकारको हिमाल किन तल झऱ्यो भन्ने कुरा बुझ्नुहोस् है पत्रकार महोदय, तपाईँहरूकै मिडिया मार्फत यो आज गोप्य कुरा म भनिदिन्छु। हिमालको भागमा जति पेक मानव गयो नि, मानवहरू गयो नि, तब तपाईँको चाहिँ के भने त्यहाँ तापक्रम बढ्दै गयो, गर्मी बढ्दै गयो, अनि हिउँहरू आएर बिचमा आएर थुप्रेर भ्वाक्क गरेर झरेपछि के हुन्छ? त्यही भएको यो। यतिसम्मको ज्ञान नभएका, विवेक नभएका व्यक्तिहरू आफूलाई वैज्ञानिक घोषणा गर्छन्। अनि जल के भन्छन् यो हाम्रो चाहिँ जलको
ए भनेपछि मानव संरचना, मानव त्यो परिवेशहरू त्यहाँको चाहिँ वेट बढी भयो होइन?
वेट बढीबाट माथिबाट गर्मी भएर मान्छे गएर तापक्रम बढ्यो, अनि हिमालमा मान्छे पठाउनु हुँदैन भनेर मैले विश्वभक्त पटक पटक भनेको छु त, भनेको होइन र हजुरहरूको मिडिया मार्फत।
बढ्यो भन्नुभएको थियो, भन्नुभएको थियो।
अनि सरकारलाई मैले खबरदारी गरेको होइन। अनि यो विश्वभक्तले डलर कमाउन नदिने, राज्य कोषमा ढिकुटी जम्मा गर्न नदिने भनेर मलाई विरोध बोल्ने सरकारका मान्छेहरू खोजी खोजी मार्नुपर्छ भन्ने हिँड्नेहरू छन्, यहाँ विभिन्न प्रकारका व्यक्तिहरू छन्, म नाम लिन चाहन्न। राज्य कोषबाटै मलाई सिध्याउने रणनीति गरेका छन्। तर श्री पशुपतिनाथसँग मेरो प्रार्थना, यत्रो प्रकारको घटना घटेको छ, यसको जिम्मा नेपाल सरकार र चीन सरकारले जिम्मा लिनुपर्छ
यो घटनाको
घटनाको। किन चाहिँ ठाउँमा सूचना आएन? केही न केही त सम्पर्क छ नि त।
के
अहिले त हात हातमा मोबाइल छ, हात हातमा फोन छ, हात हातमा चाहिँ प्रसारण हुन्छ, हात हातमा चाहिँ पत्रकार छन्। अनि त्यो चाहिँ कहाँ गयो त नि?
हो, त्यसैको लागि होला चाइना सरकार अगाडि बढेको, हामी जस्तो किसिमको सहयोग पनि गर्न तयार छौँ भनेर चाहिँ अगाडि बढेको, उसले हात दिएको भन्ने कुराहरू आएको छ। यद्यपि भोलिका दिनमा नयाँ अपडेटहरू के के आउँछन् अहिलेसम्म।
नयाँ परिवेश र नयाँ परिवर्तन धारमा जाने हो भनेदेखि अब हामी जस्ता व्यक्तिलाई पनि राज्यले अब हाम्रो ठाउँमा हामीलाई बोलाउनुपर्छ।
हजुर।
अब यो देशको नेपालको इतिहासलाई जोगाउने र नेपालको राज संस्थाको परिवेशलाई जोगाउने, राष्ट्रलाई जोगाउने र जनधनको क्षतिबाट जोगाउने परिवेशमा ल्याउने हो भने अब हामीले नेपालमा शासन गर्नुपर्छ। यता कुरा याद गर्नुहोस्, नेपालको देवभूमि, देवतत्व, देवज्ञान, देवशक्ति, देवराज्य बनाउनुपर्छ।
भनेपछि शासक तपाईँ जस्तो साधकहरूले शासन गर्ने भन्नुभयो कि के हो यो?
हाम्रो माग यो हो। अब गर्नुपर्छ। धेरै व्यक्तिले गर्यो नि त, इन्जिनियरले गर्यो के गर्यो, डाक्टर भएका व्यक्तिले गरे के गरे, होइन प्रोफेसरले गरे के गर्यो। नेपालको तपाईँको चाहिँ भनौँ के भनिन्छ, राष्ट्रपति के अरे न्यायाधीशले गरे के गरे, के गरे ल भन्नुहोस्। सबैले त पाएका छन् नि त। अनि हामी धार्मिक व्यक्तिले के पायौँ ल भन्नुहोस्, हामीले के पायौँ?
भनेपछि जोगी योगीहरूले चाहिँ राष्ट्र चलाउने आँट गर्नुभयो?
योगीले हामीले गऱ्यौँ भनेदेखि भारत मात्र होइन, अमेरिकाको सरकार पनि हामीसँग झुक्न आउँछ, भारतको सरकार पनि हामीसँग झुक्न आउँछ, चिनको सरकार पनि हामीसँग झुक्न आउँछ क्या।
ए
त्यो प्रकारको प्रबन्ध बचाउन सक्ने परिवेशमा म विश्वभक्त पनि छु, सक्छौँ हामी।
हस् गुरु, फेरि भोलि अर्को अपडेट ल्याएर आउँला। आज समय दिनुभयो यसका लागि हाम्रा दर्शक होइन र हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
देश शोकमा छ, यो शोकको घडीमा सबैले धैर्य गरौँ होइन।
मैले चाहिँ यो जनतामा एउटा दुःख पीडाहरू एउटा चाहिँ जुन प्रकारको पर्नु भएको छ, उहाँहरूको परिवारपट्टि र पुनर्जन्म होस् भन्ने कामना गर्न चाहन्छु। केही बाँचेका व्यक्तिहरूलाई राज्यले तत्कालै क्षतिपूर्ति दिइकन बस्ने बास र घाँस बासको व्यवस्था गरोस् भन्ने कामना गर्न चाहन्छु। र मलाई कसैले सम्झिन चाहनुहुन्छ या गाली गर्नुभयो या सरकारदेखि सबैले र विदेशमा बस्नेहरूले, विदेशका राज्यका प्रधानमन्त्री राष्ट्रपतिहरूले पनि राजाहरूले पनि सहयोग फोन गर्न चाहनुहुन्छ भने 9851346519मा सम्पर्क गर्न सक्नुहुनेछ।
फेरि फेरि भन्नु त फेरि।
9851346519मा सम्पर्क गरेर म विश्वभक्तसँग सल्लाह र सुझाव लिन सक्नुहुनेछ।
ए।
सम्माननीय प्रधानमन्त्रीदेखि विदेशका प्रधानमन्त्रीदेखि चीनका प्रधानमन्त्रीदेखि सबैले पनि चाहिँ मसँग चाहिँ सल्लाह लिन सक्नुहुनेछ भन्दै अहिले तपाईँहरूको मिडिया मार्फत।
सल्लाहको अपेक्षा लिनुभयो होइन।
हजुर,
विश्वभक्त गुरु हुनुहुन्थ्यो ओमबहादुर कार्की। उहाँ चाहिँ अब ती 2-3 दशकदेखि यो देश, यो भूमिमा, देवभूमिमा साधना गरेर बसिरहेको व्यक्ति। अब भोलि अर्को नयाँ कुनै अपडेट आयो भने यसमा चाहिँ कुराकानी गरौँला, हाम्रा दर्शकहरूलाई त्यो विषयमा अपडेट गरौँला। हस् गुरु, धन्यवाद छ यहाँलाई।
जय पशुपतिनाथ।